धेरै छैन है मकै, दुई दुई भारी ल्याउँदा सक्छ। यहाँको पनि सकेर मकै फेरि लगाइसक्यो। यहाँको अस्ति हामीले गरिसकेको, उहाँ तल्लो खुट्टी पनि आधी गरिसकेको छौँ।
अस्ति त।
भएर यति नै है मकै चाहिँ हाम्रो। मेरो चाहिँ चारोको भारी पुग्यो। निस्मा बोकाइदिनु आउनु। कसले चाहिँ यसरी बासी भात लाएर खानुहुन्छ? मेरो नानीहरूले चाहिँ बासी भात। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामु छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो आजको मेरो भिडियो भ्लग के को भनेर हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट याद पाइसक्नु भएको छ होला है। सो तै पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु है। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। अब चाहिँ म ढिलो नगरी मेरो भ्लग अगाडि बढाउँछु। Let's see. हाम्रो चाहिँ अहिले चाहिँ खेतीको कामहरू पुरा चलिरहेछ नि त। भन्दा पनि त्यस्तै बारीहरूको खल्सा बारीहरू सफा गर्ने यताउति होइन, मकैहरू निकाल्ने, फेरि नयाँ बाली लाउने पुरा तयारी भइरहेको छ क्या। निस्मा, निस्मा आइज जाउँ। अब यो मकै पनि गोड्ने बेला हुनु आँटेछ यहाँ, अस्ति भर्खर निकालेको, अब फेरि होइन। अनि अब यहाँ मकै निकाल्नु छ तलको। के भनेको नानी, के भनेको? अब चाहिँ म लागेँ है सानानी सानानी। यहाँ मेरो छोरा पनि आइसकेको छ। दुईवटा मात्रै छ नि, अब तैँले चाहिँ लिएर आउनु पर्दैन अल्छे गुइठे। यता यहाँ अल्छेनी गुइठेनी छ यहाँ एउटा। नानी हाफ पेन्ट लगा न, उयो छ क्या सबै कुरो घारी। मैले त हाफ पेन्ट लगाइरहेको छु आज, कुरो घारी नै कुरो घारी छ। ल अब चाहिँ लाग्यौँ है।
आज क्रिस्टियानो रोनाल्डोको गेम छ, त्यो चाहिँ हेर्ने।
तेरो मम्मीले के गर्यो अरे नानी?
एक्सट्रिम खानुभयो।
है एकछिन खानु है है।
हुन्छ। बिमारी छ, एक्सट्रिम खानु छ।
छोराछोरीले पनि हेर्नु न, अब हुकुम लाउने भइसक्यो। अब बिमारीले ल जमाई जमाई गाई छिटो छिटो। निस्मा हामी त आज चारो कहाँ गयो यिनीहरू चाहिँ? त्यतिकै मकै भाज्नु जाने, डोकोहरू सामानहरू चाहिँदैन होइन हौ, सबै मैले बोकिदिनु पर्ने। ला यहाँ मेरो आँखाबाट।
यही छ। तिनजना तल।
निस्मा तैँले चाहिँ त्यही चप्ली लगाएको?
अर्को चक्कु।
निस्माको निसाको उयो बोक, म यो ठुलो बोक्छु। मान्छे चाहिँ हेर डङरङ्ग।
को हो बिमारी त्यहाँ बारीमा?
को त्यो मामा होला नि। लु नि
को मामा हौ?
ल है, अब हामी चाहिँ गयौँ है। मेरो बारीमा चाहिँ यस्तो छ। मेरो यहाँ सुपारी यो बिरुवा पनि रोप, यो सुपारीको बिरुवा पनि रोप्नु पर्ने छ यहाँ।
हल्का हल्का रमाइलो।
ओइ छेउछाउमा नटेक्नु भने अन्जानीमा टेकिहाल्छ। यहाँ कम्प्लिट पनि भएको छैन। यहाँ यिनीहरू पनि गोडगाड गर्नुपर्ने छ। मैले कामै नाथे त कति छ। यहाँ सब्जीहरू लाउनु पर्ने, अहिले भ्याइएकै छैन। फेरि काम जुत्ता त यत्तिकै पो हुन्छ होला, त्यही भएर रिस उठिहाल्छ कि मलाई। यो मकै पनि गोड्ने बेला आइगएको छ अब। यहाँ किरा पानी चाहिँ नआएको भए किराको दबाई हान्नुहुन्थ्यो नि, किरै किरा लागेर हैरान पार्यो चारोहरू।
स्वर्गको आशा।
ऊ हेर न, सकिन्छ त। हेर यो सामेल गनाएको मेरो पिनासै निको पार्छ र, पिनासै निको पार्छ र।
आइज।
नगर हिँड
अनि म लाउनु आँटेको थिएँ, अनि तपाईँले बोलाउनु भएर पो।
म काम के गर्छु यति साह्रो बनाउनु छिटो।
हिँड्न हिँड छिटो।
कहाँ हो मकै उयो गरेको?
देख्दिनँ तल्लो।
धेरै छैन है मकै, दुई दुई भारी ल्याउँदा सक्छ। यहाँको पनि सकेर मकै फेरि लगाइसक्यो। यहाँको अस्ति हामीले गरिसकेको, उहाँ तल्लो खुट्टी पनि आधी गरिसकेको छौँ।
अस्ति तपाईँहरूले सब गर्नुपर्ने हो।
गर्छौँ त अनि।
हामीले नगरेर के बाहिरको मान्छे आएर गरिदिन्छ? हामी नै त गर्ने हो नि। यहाँ छ।
मकै नभएको बानी
अब लाग्यौँ, हिँड न छिटो।
त्यसैले
मकैको हालत, गर्मी, कितना गर्मी है, गर्मी छ। ल अब चाहिँ त्यसो साथीहरू चाहिँ नबोलाएको धेरै छ नि, त्यो दुई खुट्टी मात्रै छ नि त। अनि मैले चाहिँ आधी आधी थोरै थोरै गरेर सबै सकिसकेको थिएँ कि, अनि त्यही भएर मेरो दुईजना साथी छ त घरकै रवि टाइल्सै भेटौँ है भएर यति नै मकै चाहिँ हाम्रो।
यति नै सकेको।
समियल चाहिँ कहाँ गयो है? समियल, ए अघि तँलाई मैले छोटो लगा भन्दा सुन्दैन। सबै कुरोले हेर्नु न, यसरी कुरोहरू टिपिन्छ कि। कुरो कुरै कुरै यहाँ माथि छ, कुरै कुरै कुरै। आम्मा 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 नसकिने भयो। चारो काटेर लैजा नानी।
छ हो चारो।
ए बिस्तारै मजाले घोप्दैन हौ, के खाले हौ यो केटा त।
त्यहाँ मैले सब सोरेर आएको वरिपरि घुम्न कहाँ कहाँ उब्रेको छ।
ए नि ल।
यो भोलि यहाँ सुपारी रोप्नुपर्छ है। यहाँको उखालेर तल लाने अनि यो लाइनमा यो ऊ त्यो ल्याउने, यहाँ रोप्ने।
ये भगवान क्या जुल्म है।
आँपको सिजनमा आफ्नै बारीको आँप, मेरो हातलाई चाहिँ इग्नोर गरिदिनुहोस् है, बारी नै आँप हाम्रै यहाँ मिठो छ गुलियो। अब चाहिँ निस्मा र म चाहिँ चारोमा जान्छौँ। निस्मा नखाने अरे लु, एक एक भारी घाँस लिएर ए घाँस अरे चारो लिएर आऊँ। त पकाउनेले म सुकाउनेले, पानी परेर सुकाउनै मिल्दैन नि है। अब मकै धेरै थिएन कि यति नै हो, त्यही भएर। ला किरा पो मजाले खायो कि क्या। अनि यता पाडी त्यता भोलि पाडी चढाउनु पर्छ, बारी खोल्सा गरेर। मलाई फेरि साह्रै फ्यात्त पनि मन पर्दैन, फ्यात्त। हात चाहिँ सफा गर्नु छैन, हातलाई चाहिँ इग्नोर गर्नु ल। ए हुन्छ, आफ्नै हात जगन्नाथ भनेको जस्तो। ल अहिले भेटौँ। मेरो चाहिँ चारोको भारी पुग्यो। निस्मा बोकाइदिनु आउनु। एक भाँडा पुग्छ कि पुग्दैन है? त्यो पुगेन भने नि फेरि एक भाँडा पुग्दैन होला है। म बोक्छु ल। निस्माको पनि चारोको भारी। र निस्माले अल्छी गरेर नि चारै काटेको छ हौ। भोलि एक भाँडा पुगेन भने बाजे कराउनु हुन्छ नि। चारो टन्नै छ है, चारै चारो। यो अदुवाबारीमा पनि यहाँ पनि झार उखाल्नु पर्ने, चारै चारो छ। अल्छी गरेर यसले अह गरेनछ। बाजेले करायो भने म जान्दिनँ।
चाउचाउ हेर्दा कम्ती देखिए पनि 150 रुपियाँको है गाइस, 150 रुपियाँको हो। त अब चाहिँ हामी खाजा खान्छौँ। के गर्नु अब, खानेको लागि दुःख गर्नुपर्ने छ होइन। मेरो नङ चाहिँ नदेखाउनु होला, कस्तो बारीबाट निस्केर त्यो भइरहेको छ कि। ल अब चाहिँ अहिले एकछिन भेटौँ। को कसले चाहिँ यसरी बासी भात लाएर खानुहुन्छ? मेरो नानीहरूले चाहिँ बासी भात, बासी माम लाएर खान्छ। म चाहिँ खाँदिनँ, म चाहिँ खाँदिनँ। ल अब नानीहरू, नानी निस आऊ, निस्मा, निस्मा चाहिँ माथि घरमा काम गर्दैछ कि। आइज नानी, नानी अघि मम्मी आउनुभएको थियो त, खै जानुभयो? नानी पानी आयो? ए ल
थापै थापा पानी पानी।
पानी सानो थापिराख्न, सानो सानो। लु आऊ समीर आइज, समृत निशा यो खाजा खाएर लुगा धुनु जाने हो के। गो। यहाँ कसै कसैको चाहिँ हेर न यता।
मेरो फेभरेट खै, मेरो फेभरेट खै
के मेरो फेभरेट
बटुकी यत्रो बटुकी
अहिले चाहिँ मुरै खान्छु, खाएँ मुरैसँग। अनि नानीहरूले चाहिँ मुरै खानु कि माम भनेको, मामै खाने भन्यो, त्यही भएर के। हेर न
रोनाल्डोको जर्सी लगाएर भोलि चाहिँ फुल हेरौँ ल।
खाँदाखेरि चाहिँ किन
सुन्दा बिना आन्टी समितलाई मेसीको होइन उयसको ल्याइदिनु थियो नि ब्राजिलको।
खुवाइ पनि यस्तै यस्तो छ, अनि नमटाएर कहाँ जाओस्। मेरो छोराले झगडा गर्दैछ। अलि बाहिरको चिज खायो बस्यो। म मात्रै प्रायः जसो म मात्रै यस्तो
कौन है ये लोग? कहां से आते हैं ये?
जङ्क फुडहरू इग्नोर गरिदिनुहोस् है यो चाहिँ।
म यो चारोहरू काट्नु हुँदैन आन्टी।
सक्यो। यस्तो पनि छ यहाँ। अब नानीहरूले गर्छ है। यस्तो गरम पनि छ, यस्तो गरम छ होइन। अनि यो अनुहार कहाँबाट क्लियर होस् त, यो अनुहार कहाँबाट क्लियर होस् त? यस्तो यस्तो पिरो अमिलो खाइन्छ अनि कहाँबाट क्लियर हुन्छ? यहाँबाट भ्यू देखिन्छ पर बगानको। ल अब चाहिँ ल हाम्रो चाहिँ आजको दिन यस्तै यस्तै भयो। आजको हाम्रो दिन चाहिँ यस्तै यस्तै भयो होइन। ए के गर्ने, यस्तै छ गाउँठाउँमा बस्यो, खायो, काम गर्यो, के गर्ने, गाह्रो त छैन तैपनि। ल मेरो छोरीले काम गर्दैछ, हेर्नु न त्यहाँ खडक खडक खडक। अब चाहिँ म भिडियो ब्लग स्टप गर्छु है। अलिक अब यस्तै यस्तै छ गाउँठाउँमा होइन। हजुरहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सो अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट चाहिँ है। ल हजुरहरूकै कमेन्टले मैले केही कुराहरू गल्ती गरेको हुन्छ नि, भिडियोतिर गल्ती गरेको भने त्यो सुधार्ने मौका पनि पाउँछु नि त। सो त्यही हो। ल अब चाहिँ म मेरो भिडियो भ्लग स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।